आजको निबन्धको शीर्षक रहेको छ अनुशासन। अनु प्लस शास प्लस अन मिलेर बनेको अनुशासन शब्द संस्कृतबाट आएको तत्सम शब्द हो। यसको अर्थ आफूले आफैलाई बाँध्नु हो। यसको तात्पर्य सामाजिक, नैतिक, धार्मिक आदि समाजका विविध क्षेत्रमा तोकिएका मर्यादाको पालना गर्नु अनुशासन हो। मानिसभित्र रहेका आदर्श, आचरण र त्यसको पालना गर्नु अनुशासन हो। अनुशासन प्राकृतिक गहना हो। यो चराचर जगतमा जे जति सजीव तथा निर्जीव वस्तुहरू छन् ती सबै अनुशासनभित्र बाँधिएका छन्। कुनै पनि वस्तुको आफ्नै सीमा र मर्यादा हुन्छ। त्यो मर्यादालाई उल्लङ्घन गर्यो भने त्यस वस्तुको महत्त्व रहँदैन। यो पृथ्वी अनेकौं ग्रहमण्डल बीचमा आफ्नै स्थानमा घुमिरहेको छ। सूर्य नियमित रूपमा पृथ्वीमा ताप र प्रकाश दिन क्रियाशील छन्। चन्द्रमा आफ्नै मर्यादामा रहेर शीतलता प्रदान गरिरहेछन्। हावाले आफ्नो मर्यादा उल्लङ्घन गरेको छैन, त्यो निरन्तर प्राणीको प्राणवायुका रूपमा घुमिरहेको छ। यस ब्रह्माण्डमा जे जति वस्तुहरू छन् ती सबै आफ्नै मर्यादा अर्थात् अनुशासनमा रहेका छन्। यदि यिनीहरूले अनुशासन उल्लङ्घन गरे भने यो सृष्टिक्रम नै समाप्त हुन सक्छ। यो पृथ्वीमा भएका प्राणीहरूमध्ये मानिस सर्वश्रेष्ठ प्राणी मानिन्छ। मानिसमा रहेका बुद्धि, चेतना र विवेकका कारण मानिस अन्य प्राणीभन्दा सधैँ अगाडि छ। यस पृथ्वीमा चराचर सबै वस्तुहरू आ-आफ्ना मर्यादामा बाँधिएका हुन्छन्। यो ब्रह्माण्डमा सूर्य, चन्द्रमा, पृथ्वी लगायत अन्य ग्रहहरू आ-आफ्नै मर्यादामा चलेका छन्। प्रकृतिको नियम अनुसार दिनहुँ हावा बहन्छ, ऋतु परिवर्तन हुन्छ। संसारका सम्पूर्ण कार्यहरू नियमबद्ध भएका छन्, त्यसै अनुरूप चल्दछन्। सम्पूर्ण प्राणीहरू त यसरी आ-आफ्नो परिधिमा बाँधिएर मर्यादामा रहेर काम गरेका छन् भने प्राणीहरूमा सर्वश्रेष्ठ ठहरिएको मानिसले आफ्नो मर्यादा नाघ्न सक्ने कुरै आउँदैन। मानिसका लागि त झन सबैभन्दा महत्त्वपूर्ण गहना हो अनुशासन। अरू गहनाले पनि अरू प्राणी राम्रा बन्न सक्छन्, तर मानिसका लागि अनुशासन रूपी गहनाको सर्वाधिक महत्त्व रहेको हुन्छ। मानिस स्वतन्त्र जन्मन्छ, तर पछि उसले चारैतिर आफूलाई बन्धनमा पाउँछ भन्ने रुसोको भनाइले पनि जन्मैदेखि नै मानिस अनुशासनको बन्धनमा बाँधिएको हुन्छ। सानो बच्चादेखि नै उसलाई घर परिवारका सदस्यले यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुँदैन भनेर सिकाउने गर्दछन्। घरबाट बाहिर सम्पर्कमा आउन थालेपछि झन सामाजिक मूल्य र मान्यताको अनुसरण गर्नुपर्ने हुन्छ, जसलाई अर्को शब्दमा हामी अनुशासन नै भन्ने गर्दछौँ। अझ विद्यालय जान थालेपछि त उसले घर, समाज र विद्यालयका विभिन्न नियमहरूको पालना गर्नुपर्ने हुन्छ। वास्तवमा विद्यालय बालबालिकालाई अनुशासनको पाठ औपचारिक रूपमा सिकाउने थलो हो। त्यहाँ उनीहरूले व्यक्तिगत, सामाजिक, राष्ट्रिय र नैतिक मूल्य मान्यताहरू सिकी त्यसको अनुसरण गर्नुपर्ने हुन्छ। ठिक समयमा सुत्नु, ठिक समयमा उठ्नु, आफ्नो नित्य कर्म ठिक समयमा गर्नु, ठिक समयमा विद्यालय पुग्नु, विद्यालयका गतिविधिमा समय अनुसार चल्नु, साथीहरू, गुरुहरू, सामाजिक कार्यकर्ता र घर परिवारका सदस्यहरूसँग कहाँ, कुन समयमा, कोसँग कसरी बोल्नुपर्दछ भन्नेदेखि लिएर आफ्नो जीवनलाई सफल जीवनमा परिणत गर्न के के गर्नुपर्दछ भन्ने सम्मका सबै कार्य मानिसले सिक्दै जानुपर्दछ, जसलाई अर्को शब्दमा अनुशासन भनिन्छ। मानिस सर्वश्रेष्ठ प्राणी हो भनेर जसले घोषणा गरेको भए पनि मानिसमा भएको विवेकका कारण ऊ सर्वश्रेष्ठ बन्न पुगेको हो। यो सर्वश्रेष्ठता उसले सबै प्राणीलाई धम्काएर, डराउने बनाएर र सताएर ग्रहण गर्न मिल्दैन। उसले सबै प्राणीलाई मानवीय मूल्य मान्यता र आदर्श प्रदर्शन गरेर ग्रहण गर्न उपयुक्त हुन्छ। यसको मतलब। मानिस मानवीय मर्यादाभित्र सधैँ रहनुपर्दछ, सामाजिक मर्यादाभित्र रहनुपर्दछ र इमान्दारिताभित्र रहनुपर्दछ। उसँग विद्यमान ज्ञान र विवेकले सम्पूर्ण प्राणी जगतको भलाइ हुनुपर्दछ। जुन मानिस अनुशासित हुन्छ, उसको व्यक्तिगत र सामाजिक विकास राम्ररी हुन्छ।
उसको चारैतिर प्रशंसा गाइन्छ। जुन मानिस अनुशासित छ उसको घर परिवार पनि अनुशासित हुन्छ। समाजमा उसका परिवारको मान सम्मान हुन्छ। बाबुआमा अनुशासित भए भने छोराछोरी अनुशासित हुन्छ। छोराछोरी अनुशासित भएमा उनीहरूको व्यक्तिगत, सामाजिक, बौद्धिक, शैक्षिक र संवेगात्मक विकास राम्ररी हुन्छ र उनीहरू देशका सुयोग्य नागरिकका रूपमा स्थापित हुन्छन्। सन्तान असल भएमा बाबुआमालाई आनन्द प्राप्ति हुन्छ, जसलाई अर्को शब्दमा सुख भनिन्छ। यसरी मानिसको जीवनलाई मानव बनाउने र यत्र र परत्रै सुधार्ने महत्त्वपूर्ण साधन अनुशासन हो भन्न सकिन्छ। जो मानिस नियम र मर्यादामा बाँधिएको हुन्छ उसको जीवन सधैँ सफल हुन्छ, ऊ पूज्य हुन्छ। त्यसैले मानव जीवनमा अनुशासनको अत्यन्तै महत्त्व रहेको छ।